साथीहरू, यो समय भनेको हाम्रो एकदम बकवास समय हो। हामी आज राजापुर बजारमा छौँ। एकजना उता टिकटक हेरेर बसेछ, एकजना हातमा हात राखेर बसेछ।
सो हेलो साथीहरू, गुड मर्निङ। के छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईँहरूलाई फेरि पनि स्वागत गर्छु मेरो नयाँ एपिसोडमा। साथीहरू, आजको भ्लग हल्का एकदम डेन्जर र स्क्यारी, एकदम रमाइलो हुनेवाला छ, किनकि आज हामी ट्राभल गरिरहेछौँ ग्रुपमा, होइन त साथीहरू? So let's see. आजको हाम्रो यात्रा हुनेवाला छ साथीहरू। अहिले हामी फाइनली चाहिँ पुगेछौँ सिजी कम्पनी, वाइवाई चाउचाउ, प्रीति चाउचाउ केही बनाउँछ होइन, विनोद चौधरीवाला। सो अहिले चाहिँ हामी बाँसगढी पुग्न लागिसकेको छौँ। हाम्रो यात्रा चाहिँ यहाँ बाँसगढी ठ्याक्कै हाम्रो कोहलपुरदेखि कर्णालीसम्मको, कर्णालीदेखि टिकापुर त नजाम्ला है।
यो साथीहरू, अब जान लाग्छौँ हामीहरू कर्णालीको लागि है त। यहाँ सिजी पुगेछौँ, सिजी साथीहरू होइन। अब हेलमेटमा छैन क्यामेरा, नत्र सबै रोड देखाउनु हुन्थ्यो। ठिकै छ, अब पुगेपछि एकदम ठाउँ ठाउँको भ्यू देखाउँछु होइन त साथीहरू। सो सँगै बनिराख्नु होला होइन त। टक्क तेल हालिरहेछन् केटाहरूले होइन। तेल हालिसकेपछि अब हिँड्छन् दुईवटा बाइकमा। हाम्रो बाइकमा त अलि यस्तो छ साथीहरू, सो हाल्नु पर्दैन होला। सो अब चाहिँ अर्को ठाउँमा भेटौँला होइन।
टक्क कर्णालीको पुल पुगिसकेछौँ साथीहरू। यो चाहिँ हेर्न सक्नुहुन्छ अगाडिदेखि लुक्स, तर भ्यू चाहिँ आमामामामा, भ्यू चाहिँ हो कि कर्णालीमा भ्यू चाहिँ हो। र हावा पनि एकदम जोडले चलिरहेको थियो साथीहरू। यहाँ चाहिँ नोइज एकदमै भइरहेको थियो, त्यही भएर मैले चाहिँ यहाँको साउन्ड नै अफ गरिदिएको छु, किनभने हावा एकदमै चिसो र एकदमै जोडले चलिरहेको थियो।
So hello guys, finally after long time पछि म फेरि आइसकेको छु एउटा सानो मिनी भ्लग लिएर साथीहरू। अहिले म छु टक्क यो ठाउँ चिन्नुहोस्, कर्णाली, कर्णालीको होइन, हाम्रो टोलीहरू यही छन्। यहाँ फोटोसुट भइरहेछ दुई चारजनाको। सो अब यही हो, यस्तो हेभी हेभी गाडी आएपछि पुरा यस्तो हल्लिन्छ नि पुल साथीहरू। अनि टक्क आजको मौसम अलिकति पानी पर्ला पर्ला जस्तो छ साथीहरू। भाला वाला पोज दिइला तु यार, फोटो खिचो। सो होइन, यस्तै हो साथीहरू। अहिले चाहिँ यो टक्क पुल ठाउँ, यहाँको पानी, यो भ्यू मस्तको छ। आहा, आम्बो, यही हो होइन। भिडियो सुट गरिरहेको छु, अर्को क्लिप अझै हेर्छु है त। टक्क यहाँ फोटो सेसन, फोटो खिच्ने मान्छे प्लस यो के बजिरहेको छ यहाँ, प्याट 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 यो हल्लिएर पुरै। टक्क यो फोटो खिच्ने मान्छे होइन, यहाँ छन् हाम्रो अरू टोलीहरू। यसको नोइज फेरि खतरा आएको छ साथीहरू। म चाहिँ फोटो खिचाइसकेँ टुप्पी महाराजवाला स्टाइलमा। अब उता पारीतिर जाम भन्ने कुरो हो, यहाँ कति बस्ने होइन, उता गएर कहाँ कहाँको हुन्छ, लगभग त्यो खोलातिर गएर पनि फोटो खिचाउँ भन्ने कुरो हो साथीहरू। अब के कस्तो हुन्छ होइन, हेरौँ।
साथीहरू, फाइनली हाम्रो फोटोसुट कम्प्लिट भइसक्यो होइन। क्यामेरा स्यामेरा यहाँ राखिदिइरहेछन् हाम्रो सरले टक्रक्क। अनि हाम्रो टोलीहरू चाहिँ उता गइसकेछन् होइन, लगभग त्यहाँ फोटो खिचाइरहेछन्। त्यसपछि त्यहाँबाट गाडी साडी लिएर हामी पनि जाने हो होइन। सो अब चाहिँ बाइक लिन जाऊँ, अनि त्यसपछि म तपाईँहरूलाई अर्को भ्यू देखाउँछु होइन त। टक्रक्क यो चाहिँ कर्णालीको भ्यू साथीहरू, मस्तको होइन, पानी पनि मस्तको। त्यहाँ सुन्दर नगरी चिसापानी भन्दै माइक गरिरहेछ साथीहरू होइन। सो यही हो हाम्रो यहाँको टक्रक्क भ्यू। यसरी चस्मा लगाइदिने त, चस्मा अच्छा लगाएँ त सुहाएन। भाउएन भाउएन चस्मा लगाएँ भाउएन टक्क। यहाँ चाहिँ सब फोटो खिचाउनेहरूको भिड हुन्छ कि, यस्तो खतरनाक। जो कोही पनि यतै फोटो खिचाउनुहुन्छ भन्दै हिँड्छन् तपाईँ। अनि त्यहाँ हाम्रो ट्राफिक सरहरू होइन। यो चाहिँ कुन कल्चरको ड्रेस हो साथीहरू, कमेन्ट गर्नु पर्यो टक्रक्क। तो दोस्तों, के छ हालखबर? अहिले हामी चाहिँ यहाँ राजापुर बजारमा छौँ। कर्णालीदेखि घुमेर आएपछि यहाँ आइसक्रिम खानलाई रोकेको, फ्रीमा फिल्टरको पानी पाइए रहेछ माथि। यो हाम्रो पसले दाइले ल्याइदिनु लाग्नु भएको छ। अरू टोली चाहिँ कहाँबाट कहाँ गए, मरे काहीँ गरे थाहै छैन, हामीलाई छोडेर गइगए। हाम्रो बाइक होन्डा साइन पल्सर छन्, हामी तिनजना एकजनाको वेटमा छौँ साथीहरू होइन। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु। यहाँदेखि सायद हामी गुलरिया बजार निस्किने हो, चस्मा लगाइहालौँ होइन। अब यहाँदेखि गुलरिया बजार निस्केपछि त्यहाँदेखि मैना पोखर, मैना पोखर हुँदै गरी नेपालगञ्ज त झन्डै होला, त्यहाँदेखि फेरि कोलपुर फर्किन्छौँ घरतिर। सो अहिले चाहिँ यही हो होइन साथीहरू। हाम्रो अरू साथीहरू चाहिँ कहाँ कहाँ गए थाहै भएन। यहाँ चाहिँ अब हामी कुल्फी सुल्फी खाम, अलिकति चिसो होइन, घाम भइरहेछ। सो त्यही भएर रोकेको। तपाईँहरूलाई अलिकति पुरानो क्लिप कस्तो हुन्छ के हुन्छ थाहा छैन होइन, तर आगामी क्लिपहरू चाहिँ अलिकति राम्रो दिन सक्छु भन्ने कोसिस गरिरहेको छु साथीहरू। सो यही हो, अब एकछिनपछि अर्को क्लिपमा भेटौँ।
साथीहरू, यो समय भनेको हाम्रो एकदम बकवास समय हो। हामी यहाँ चाहिँ राजापुर बजारमा छौँ। एकजना उता टिकटक हेरेर बसेछन्, एकजना हातमा हात राखेर बसेछन्, म चाहिँ यस्तो पारामा बसेको छु।
एकजना गायब छ।
अरू एकजनाको वेटमा हामी तिनजना यहाँ ठुसुक्क परेर बसेछौँ। के भन्ने अब, कि त नेपालगञ्ज कहिले पुग्ने, घर कहिले पुग्ने। अनि यो आइसक्रिम पसलमा 500को आइसक्रिम खाइसक्यौँ। लौ अब कसले भन्छ, कसले तिर्दिन्छ यार, बकवास। त्यही भएर केटाहरूसँग प्लानमा आएपछि एकदम फिक्स आउनुपर्छ। यो कोही कहाँ भेट्न गएपछि बर्बाद हुन्छ यार। हौ, 1-1.5 घन्टा भइसक्यो साथी। अर्को क्लिप देखाउँछु भनेको यही क्लिप सुट भयो। अब नेक्स्ट क्लिप सिधै गुलरिया बजारको देखाउँछु साथीहरू म। लास्टसम्म हेर्नु होला है त।
सो हेलो दोस्तों, अहिले चाहिँ फाइनली म घर पुगिसकेको छु होइन। घर पुगेर यी जुत्ता सुत्ता यहाँ खोलेर एकदम टक्क राख्दैछु। अनि मैले पनि कपडा सपडा चेन्ज गरिसकेँ, यहाँ ओछ्यान सोछ्यान सब लगाइसकेको छ होइन। हामी चाहिँ राजापुर, राजापुरदेखि गुलरिया, गुलरियादेखि मैना पोखर हुँदै घर आएको होइन साथीहरू। सो त्यो बाटोमा अलिकति राति भइसकेको थियो। राति अनि ड्राइभ गर्ने कि मोबाइल समातेर यस्तो फ्ल्यास लाइट अन गरेर भिडियो सुट गर्ने, त्यो कुरा चाहिँ मिल्दै मिलेन क्या। त्यही भएर अब एकैचोटि म घर पुगिसकेँ भनेर तपाईँहरूलाई देखाउनलाई चाहिँ म यो सुट गरिरहेको छु। किनभने म एकदम राम्रो हेल्दी एकदम मस्त, केही पनि भएको छैन, म आरामले घर पुगिसकेको छु होइन साथीहरू। अनि अरू सबैजना पनि आफ्नो घर गइसके। अब चाहिँ म पालो भिडियो एडिटिङ गर्ने र यताउता जुन हुन्छ त्यो सब गरौँला होइन। सो म चाहिँ एकदम सेफली घर पुगिसकेँ। कर्णालीको भ्यू आफ्टर लङ टाइम पछि देखेको मस्त, आहा, एकदमै खुसी लाग्यो कि कर्णाली फेरि पनि घुम्न पाएँ भनेर। तर हाम्रो प्लान राजकाडासम्म जाने विचार थियो, तर राजकाडाको अब भ्यू नै गइहाल्छ बिहान, कि त त्यहाँ रातभरि बसेर बिहानको भ्यू हेर्नु पर्यो। सो त्यो चाहिँ भएन, असम्भव असफल भयो होइन। सो अहिले चाहिँ हामी चाहिँ एकदम मस्तले राजापुर, कर्णालीदेखि राजापुर यताउता हुँदै होइन, मस्त घुम्दै साथीभाइसँग भेट गर्दै आयौँ। सो सबै थोक चाहिँ भिडियोमा देखाउन सकेन, तर मेरो टिकटकमा आउन सक्छ होइन साथीहरू। सो
तपाईहरुलाई मेरो भिडियो राम्रो लागेपछि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला र सपोर्ट चाहिँ देखाउनु होला हैन त। राधे राधे, जय नेपाल, सीताराम।